दर्शकवृन्द, एउटा भनाइ नै छ, ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह नै हो। हो, मिटरब्याज पीडितको हकमा पनि यही कुरा लागू हुन्छ। मिटरब्याज पीडितहरू हरेक पटक आफ्नो माग पूरा गराउनका लागि आन्दोलनका लागि काठमाडौँ धाइरहेका छन्, तर पनि उनीहरूको माग सम्बोधन हुन सकिरहेको छैन। गत वर्षको चैत 12 गते तराई मधेसका मिटरब्याज पीडितहरू न्यायको माग गर्दै 11 दिनको पैदल यात्रा गर्दै काठमाडौँ आइपुगे। तर काठमाडौँ केन्द्रित आन्दोलन गरेर सरकारबाट राहत पाउने आशा र अपेक्षा गर्दै उनीहरू फर्किए र अझै पनि न्याय पाउन सकिरहेका छैनन्। 29,000 पीडितमध्ये मात्र 5,000ले मात्रै राहत पाए। अहिले फेरि मेची र महाकालीका मिटरब्याज पीडित पैदल हिँडेर न्यायका लागि दबाब दिन काठमाडौँ आउँदैछन्। मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले न्याय मार्च सुरु गरेको छ। कञ्चनपुरको गड्डाचौकी र काँकडभिट्टाबाट एकैपटक मसाल बालेर न्याय मार्च सुरु गरिएको हो।
झापाबाट सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहा र कञ्चनपुरबाट प्रवक्ता निर्ग नवीनले आन्दोलनको अगुवाई गरेका छन्। न्याय मार्चमा झापासहित सुनसरी, मोरङ, धनुषा, रौतहट लगायत जिल्लाका मिटरब्याज पीडितहरू काँकडभिट्टामा जम्मा भएका थिए। मिटरब्याज सम्बन्धी कानुन संशोधन र आर्थिक तथा सामाजिक अपराधका रूपमा स्थापित मिटरब्याज छानबिनका लागि शक्तिशाली उच्च आयोग गठनको प्रमुख मागसहित आन्दोलन सुरु गरिएको अध्यक्ष कुशवाहाले जनाए।
मिटरब्याज पीडितहरू आज बिहान 10 बजेबाट मेचीको काँकडभिट्टाबाट पैदलै यात्रा गरेर चाराली स्थित 10 किलोमिटर टाढा आइपुगेका छन्।
हमरा आरके न्याय नहि देलकै तऽ हमसब फेरो एलियै एहिमे लगै लए, तऽ हमरा आरके मार्ग नहि देलकै तऽ फेरो काठमाडौँ जाइ लए हमसब सफरमे जाइ छियै।
शक्तिशाली अधिकार सम्पन्न आयोग गठन नगरेसम्म र पहिलाको जुन कानुन थियो अनुचित लेनदेन त्यसलाई चाहिँ संशोधन गरेर निर्माण गरेर पीडितको पक्षमा जनताको पक्षमा नल्याएसम्म हामी चाहिँ फर्किनेवाला छैनौँ।
लिएको छौँ 4 लाख भनेदेखि उनीहरूले 12 लाखको कागज बनाएको छ। 12 लाख रुपियाँ दिँदाखेरि पनि हामीलाई मतलब कि तमसुल फिर्ता गरेको छैन, गरिरहेको छैन। अब त्यस कारणले गर्दाखेरि हामी एकदम आन्दोलनमा परेको हुनाले हामी अहिले रोडमा आएका छौँ र हामीले न्याय मागिरहेका छौँ। न्याय माग्दा माग्दै पनि अहिलेसम्म हामीले न्याय पाएका छैनौँ र जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामी यही रोडमा बसेर या हामीलाई मर्न परे पनि हामी मर्न तयार छौँ, यही रोडमै मर्छौँ। जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामी छोड्दैनौँ।
न्याय नपाएको अवस्था छ। 7-8 वर्ष 10-12 वर्षदेखि मान्छेहरू यो अदालतको चक्कर काट्दा काट्दा होइन सबैतिरबाट थकित भएर बसिसकेको अवस्थामा चाहिँ अनि अन्तमा चाहिँ हामी चाहिँ यो मिटरब्याज सङ्घर्ष समितिसँग हामी जोडिसकेपछि भनेको हामीले हाम्रो विकल्प भनेको नै यही हो कि हामी अब काठमाडौँमा गएर काठमाडौँसम्म पुग्नेछौँ हामी। अनि हामी सरकारसँग यो माग गर्नेछौँ कि हामीलाई एकदम पर्याप्त कानुन बनाएर दिनु पर्यो।
अधिकार सम्पन्न आयोग गठन होस् र पीडितहरूलाई चाहिँ न्याय दिन सक्ने कानुन निर्माण गरोस्, सरकारले कानुन संशोधन गरोस् भन्नको लागि चाहिँ हाम्रो यो मेचीदेखि चितवन हुँदै काठमाडौँसम्मको यो न्याय मार्च हो।
पूर्व र पश्चिमबाट पैदल यात्रा सहित आउने पीडितहरू चितवनमा भेला भई पैदल मार्फत काठमाडौँ पुग्ने र त्यहाँ वृहत सभा आयोजना गरिने जनाइएको छ। देशभर 5 लाख भन्दा बढी मिटरब्याजी पीडितहरू रहेको आकलन गरिएको छ।
पीडितको लागि आयोग बने पनि न्याय नपाएको भन्दै उनीहरू पैदलै राजधानी हिँडेका हुन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
कञ्चनपुरको गड्डाचौकीबाट मसाल बालेर हिँडेको मिटरब्याज पीडितको टोलीलाई पछ्याइरहेका हाम्रा संवाददाता हरिशचन्द्र बागेती प्रत्यक्ष सम्पर्कमा छन्। हरिश, रात छिप्पिँदैछ, चिसो पनि बढिरहेको छ, यो न्याय मार्चका लागि हिँडेकाहरू आज कहाँ बस्दैछन्, के छ?
श्रद्धा, म यति बेला कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र छु। भर्खरै बेदकोट नगरपालिका क्षेत्र छोडिसकेपछि यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरु भएको र यसपछि लगत्तै शुक्लाफाटा नगरपालिका क्षेत्र, झलारी क्षेत्र आउँदैछ। यो निकुञ्ज क्षेत्रभित्र चिसो बढ्दैछ, रात छिप्पिँदैछ। आरक्ष क्षेत्र थियो पहिला, जुन अहिले यो निकुञ्ज क्षेत्र भएको छ। यहाँ अहिले मिटरब्याज पीडितहरू छन्। यो मेरो पछाडि देखिरहेका व्यक्तिहरू अहिले लगभग 30 देखि 35 को संख्यामा छन्। यिनीहरू मिटरब्याज पीडित हुन्।
मिटरब्याज पीडितहरूले लामो समयसम्म आन्दोलन गर्दै आएका थिए। सरकारले केही मागहरू सम्बोधन गर्ने भनेर समिति समेत गठन गर्यो, तर ती मागहरू अझै पनि पुरा हुन सकेनन्। यिनीहरू फेरि पुनः आन्दोलनमा उत्रिएका छन् र आज एकैचोटि पश्चिमको महाकाली स्थित गड्डा चौकीबाट र पूर्वको मेचीको काँकडभिट्टाबाट एकैसाथ यो पैदल यात्रा सहितको आन्दोलन सुरु भएको छ। र यो आन्दोलनका विषयमा थप जानकारी दिनको लागि सङ्घर्ष समितिका प्रवक्ता मसँग रहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँको यो आन्दोलन फेरि सुरु भयो किन?
मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति विगत 3 वर्षदेखि सङ्घर्षरत छ। केही महिना अगाडि राज्यले मिटरब्याज समस्या समाधान गर्न कानुन र आयोग बनाएको घोषणा गर्यो, तर एकातिर ओडाबाट कागजातहरू चाहिँ प्रमाणीकरण गर्ने, अर्कोतिर अदालतबाट भकाभक फैसला गर्ने र अर्कोतिर फेरि सिडिओ कार्यालयको गेटमा कुरा भन्ने। 4 दिन अगाडि मात्रै सबै सिडिओ कार्यालयमा भएका मिटरब्याजका मुद्दाहरूलाई प्रहरीकोमा थप अनुसन्धान गर्न, थप फरफार गर्नको निमित्त प्रहरीकोमा जो पठाउने प्रक्रिया जो चल्यो, हामीले भन्यौँ अहिले पीडितहरूसँग भएका लिखतहरूको वैधानिकताको छलफल नगरिकन, तिनलाई अवैध घोषणा नगरिकन यो समस्याको समाधान हुँदैन। प्रहरीले पनि यो समस्या समाधान गर्दैन। 8 महिनासम्म आयोगले सिडिओ कार्यालयले प्रयत्न गर्दा पनि 5000 मात्रै मुद्दा फरफारक गरिएको, मिलाइएको भनियो। 23,000 मुद्दा अहिले पनि सिडिओ कार्यालयको घर्रामा राखेर राज्य जो चुप लागेको छ त्यो झकझक्याउनका निमित्त अर्कोतिर सिडिओ कार्यालयमा जसरी सुदखोर र महाजनको पक्षमा काम भयो, पीडित किसानहरूको घाँटी न्याक्ने जो काम भयो, यो समग्र प्रक्रियाले मिटरब्याज पीडितहरूले न्याय पाउँदैनन्। नयाँ प्रक्रिया नयाँ ढङ्गले राज्यले सोच्नुपर्छ भनेर झकझक्याउनको निमित्त हामीले मेची महाकालीदेखि चितवनमा जम्मा भएर काठमाडौँ पुगेर राज्यलाई खबरदारी गर्ने एउटा कार्यक्रम बनाएका छौँ। आज झन्डै हामी 25 किलोमिटर अगाडि बढेका छौँ। 10 बजेर 15 मिनट गड्डा चौकीबाट हामीले कार्यक्रमको मसाल जलाएर उद्घाटन गरेका थियौँ। हामी अहिले 9:30 बजेसम्म हिँड्ने कुरा छ। भोलि पनि फेरि निरन्तर चितवनमा 27 गते नपुगिन्जेलसम्म निरन्तर हिँड्ने, त्यहाँ फेरि छलफल गर्ने र राज्यलाई थप झकझक्याउनको निमित्त अन्य रचनात्मक कामहरू पनि फेरि हामी चितवनमा बसेर काठमाडौँका कार्यक्रम तय गर्ने एउटा योजना बनाएका छौँ र अहिले त्यही यात्रा हामी पार गरिराखेका छौँ।
आज कञ्चनपुरको यो यात्रा गर्दै गर्दाखेरि अब राति 9:30 बजेसम्म तपाईँहरू पैदल यात्रा नै गर्नुहुन्छ, त्यसपछि कहाँ बस्ने निधो भयो?
अब हामी अहिले अब कति हिँड्न सक्छौँ, हिँड्न सकेसम्म हामी हिँड्ने हो। कुनै सार्वजनिक ठाउँमा सङ्घर्ष समितिका साथीहरू अगाडि जानुभएको छ, कुनै सार्वजनिक ठाउँमा बास खोज्न भनिएको छ र उहाँहरूले बासको व्यवस्था नभएसम्म हामी निरन्तर हिँड्ने योजनामा छौँ आज।
धन्यवाद छ। श्रद्धा, पार्श्वमा देखिएका यी मिटर ब्याज पीडितहरू
हरिश, हामीले भर्खरै सुन्यौँ उहाँको कुरा पनि। अब आज राति त्यहीँ बास बस्ने भन्नुभएको छ। उहाँहरूले राति बस्नको लागि जोहो कसरी गइरहनु भएको छ?
केही समय अगाडि यहाँका केही सहयोगीहरूले एउटा अटोको व्यवस्थापन गरेर उनीहरूसँग भएको झोला कलुवापुर बजार छेउसम्मै पुगाएका छन्, तर त्यहाँ कहाँ बस्ने भन्ने अहिलेसम्म निदो भइसकेको छैन। यिनीहरूले कहीँ खुला चौर अथवा विद्यालय क्षेत्र भेटाउँछन् कि भन्ने सोचिरहेका छन् र मैले अघि अनौपचारिक कुराकानी गर्दा पनि त्यहाँ कुनै एउटा विद्यालयसँग कुराकानी गर्ने भन्ने भएको छ। अब यो आन्दोलनमा केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू छन् र कञ्चनपुरबाट भएको यो आन्दोलनको सुरुवात आज कञ्चनपुरका पीडितहरू पनि यो आन्दोलनमा सरिक भएका छन्। यसपछि कैलाली हुँदै पूर्वतिर जति अगाडि बढ्ने क्रम बढ्छ त्यस क्रममा उनीहरूसँगै थप पीडितहरू पनि थपिने यिनीहरूले जानकारी गराएका छन् र यिनीहरूको भनाइअनुसार चितवन पुग्दासम्म हजारौं व्यक्तिहरू यो आन्दोलनमा सरिक हुनेछन् र त्यो बीचको व्यवस्थापनका लागि स्थानीय पीडितहरूले त्यहाँका सहयोगी दाताहरू खोजिरहेका छन्। श्रद्धा,
हरिश, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो अभियानमा समग्रमा कति छन् मिटरब्याज पीडितहरू?
पीडितहरूले आन्दोलन सुरु गरेको आज दुई ठाउँबाट छ। मेचीदेखि सुरु गरेको आन्दोलन पनि मेची जिल्ला वर के अरे त्यहाँको चाहिँ मेची जुन पुरानो अञ्चल त्यसको केही वरवर पुगेको खबर छ भने पश्चिम महाकालीको यात्रा लगभग 25 किलोमिटर जति सकिएको छ र आजको यो यात्रा केही समयपछि यहाँ टुङ्गिनेछ र भोलि कञ्चनपुर जिल्लाको सीमा क्षेत्र पार गरेर कैलाली जिल्लामा प्रवेश गर्छन्। यो यात्रा चितवनसम्म पुगेर दुईटै ठाउँको यो आन्दोलन एक ठाउँमा मिलान हुनेछ र त्यसपछि संयुक्त रूपमा काठमाडौँ जाने भनिएको छ। र यसरी हेर्दाखेरि यो आन्दोलनले लगभग 25 देखि 30 दिनसम्मको यात्रा निश्चय गर्छ कि भन्ने लागिरहेको छ। श्रद्धा।
हस् हरिश, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता हरिशचन्द्र बाग कञ्चनपुरबाट। मेचीदेखि महाकालीसम्म रहेका मिटर ब्याज पीडितहरू झन्डै 5 लाख जति पीडितहरू रहेका छन्। ती पीडितहरू न्याय खोज्दै पैदल यात्रा गर्दै चितवनसम्म पुगेर काठमाडौँ आएर सरकारलाई झकझकाउने अभियानमा जुटिरहेका छन्। सरकारले कानुन बनाए पनि त्यसले न्याय नमिलेको मिटर ब्याज पीडितको गुनासो छ। सरकारले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्न सकिरहेको छैन। मिटर ब्याज पीडितले गत वर्ष काठमाडौँमा आएर धरना र प्रदर्शन गरेपछि सरकारले 2079 चैत 20 गते अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गर्यो। 3 सदस्यीय आयोगले 8 महिना काम गर्यो। आयोगमा 28,000 निवेदन परे। 5,000 निवेदनमा मिलापत्र भएर फर्स्यौट भएको दावी सरकारको छ। तर मिलापत्र भए पनि साहुले अझै कारबाही गर्ने र अदालत जाने धम्की दिने गरेको मिटर ब्याज पीडितहरूको गुनासो छ। सबैभन्दा बढी मधेसका 8 जिल्लामा 21,500 उजुरी परेका छन्। पश्चिम नवलपरासीमा 1862 उजुरी परेका छन्। बाह्रमा 23,397 निवेदन परेका छन्, तर ती उजुरी फर्स्यौट नै हुन सकिरहेको छैन। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद भने मङ्सिर 25 गते नै सकिएको छ। त्यसपछि गुनासो सुनवाई अलपत्र छ। आयोगले मिटर ब्याज पीडितका लागि समस्या समाधानका लागि दिएको सुझाव सरकारले कार्यान्वयन गर्न सकेको छैन। गृह मन्त्रालयले भने आयोगको म्याद सकिएपछि कसरी मिटर ब्याजका उजुरीको छिनोफानो गराउने त्यसबारे ठोस धारणा बनाउन सकेको छैन। प्रमुख जिल्ला अधिकारीहरूलाई कुन कानुनका आधारमा परिपत्र गर्ने भन्नेमै गृह मन्त्रालयका अधिकारी अन्यलमा छन्। जिल्ला प्रशासन कार्यालयहरू भने कानुनी आधार खोज्दै बसेका छन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान भयो भनेर उपलब्धिका रूपमा प्रचार गरिरहँदा पीडित अझै न्यायको खोजीमा भौतारिरहेका छन्।